ल हेर्नुहोस् त, अब हाम्रो तोरी भुटिँदैछ। बिस्तारै मन्द आगोमा गर्नुहोला। त्यसरी भन्छस् न।
अब मन्द आगोमा तोरी, जिरा, मेथी अनि सरसो भुट्ने। भुटिसकेपछि मिक्सरमा पिस्ने। सरसो, तोरी, जिरा, अलिकति मेथी मजाले भुट्ने।
ल हेर्नुहोस् त, अब हाम्रो तोरी भुटिँदैछ। बिस्तारै मन्द आगोमा गर्नुहोला।
हामीले लसुन, अदुवा अनि खुर्सानीलाई सुकाएर राखेका थियौँ अनि यो मुला सुकाएका छौँ। अब हामीले एकछिनमा भुटेको तोरी, सरसो अनि मेथी र जिरालाई चाहिँ मिक्सरमा पिसेर तोरीको तेल हालेर यसलाई हामी झाँक्छौँ। अनि त्यसपछि यहाँ तयार पारेको गिलासका सिसाका भाँडाहरूमा खाँदेर राख्छौँ। मिठो हुन्छ। घाममा सुकाउने 3-4 दिनसम्म मिठो हुन्छ हाम्रो अचार। अब हामी मिक्सरमा राख्छौँ।
नपोखाइ। यस्तो तातो तातो त मिक्सर ग्राइन्ड गर्नु हुँदैन नि फेरि। मिक्सर बिग्रिन्छ।
एकछिन त चिसो पार्ने। हामीले एउटालाई चाहिँ भिनेगर पनि हाल्ने भनेर छुट्याएको छौँ। अनि एउटामा भिनेगर नहालिकन नेचुरल अचार बनाउने हो। त्यही भएर अलिकति खुर्सानी हामीले अर्को भिनेगरमा डुबाउने अचारको लागि छोडेका छौँ। लसुन पनि अलिकति छोडेका छौँ। अब नुनको काम भनेको स्वाद मात्र दिने होइन, नुनले अचारमा जहिले पनि प्रिजर्भेटिभको काम गर्छ। नुन धेरै पनि हाल्नु हुँदैन, ठिक्कको हाल्ने। अब हामी अखरेको धुलो थोरै मात्र हाल्ने, हामी धेरै चाहिँ नहाल्ने, किनभने हामीसँग खुर्सानी छँदैछ। हाम्रो मिक्सचर तयार भइसक्यो। हामीले धेरै मसिनो चाहिँ राखेको छैनौँ, किनभने धेरै मसिनो राख्दाखेरि पनि स्वाद चाहिँ राम्रो आउँदैन। त्यही भएर ठिक्कको ग्राइन्ड यो अचारलाई हाल्ने। अब हात सुक्खा हुनु पर्यो या त ग्लोभ्स लाउनु पर्यो, तर मैले हात साबुनले धोएर स्टेराइल बनाएको छु, त्यही भएर म ग्लोभ्स चाहिँ लाउँदिनँ। अब यसमा हामी तेल हाल्छौँ अनि मुछ्छौँ। मुछेपछि हामीले यो सिसाको गिलासमा जारमा चाहिँ खाँदेर राख्ने, घाममा सुकाउने, हाम्रो अचार तयार हुन्छ। यो हाम्रो घरमै बनाए घरकै तोरीको शुद्ध तोरीको तेल हो, हामीले बजारबाट ल्याएको होइन, मिलमा के भन्छ पेल्न लगाएको तेल हो, एकदम शुद्ध छ यो। अब हामी यसमा अचारमा हाल्छौँ, धेरै पनि हाल्ने होइन, तर तेल चाहिन्छ, नत्र अचार बिग्रिन्छ। खाँद्ने मजाले अचार खाँद्यो भने राम्रो हुन्छ। हुन्छ। हामीले सिसाको भाँडोमा हाम्रो अचारहरू खाँदेर राखेका छौँ। यो दुवैमा हामीले तोरीको तेल राखेको छौँ भने यसमा हामीले तेल नराखिकन भिनेगर राखेको छौँ। अब यिनीहरूलाई घाममा सुकाइदिने, 4-5 दिनसम्म सुकाउने, बिस्तारै अचार अमिलो हुँदै जान्छ। घाम लाग्ने ठाउँमा अचार सुकाउने हामीले।